वाचन गर्न चाहन्छु। तरेली साहित्य प्रतिष्ठान शङ्खरापुर काठमाडौँ सम्मान पत्र। यस तरेली साहित्य प्रतिष्ठानको 11औं वार्षिक उत्सवको उपलक्ष्यमा शङ्खरापुर र कागेश्वरी मरहरा नगरपालिका अन्तर्गतका साहित्यकारहरूको 2079 सम्म प्रकाशित काव्यकृतिमध्ये तपाईँ श्री बिष्णु थापा बिछोडद्वारा रचित जीवनको लय मुक्तक सङ्ग्रहले तरेली साहित्य पुरस्कार प्राप्त गरेकोमा हार्दिक बधाईका साथ नगद रु 10,000 र यो प्रमाणपत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको शुभकामना। कान्छा प्रसाद तिवारी सचिव तरेली साहित्य प्रतिष्ठान, सङ्गीता श्रेष्ठ विशेष अतिथि नगर उपप्रमुख शङ्खरापुर नगरपालिका, भूपाल राई प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, रामेश्वर श्रेष्ठ शैलेन्द्र अध्यक्ष तरेली साहित्य प्रतिष्ठान, मिति 2081 साल असार 29 गते शनिबार। पुरस्कार प्राप्त गरेको बेलामा।
फेरि एकपटक ताली।
कार्यक्रममा उपस्थित हुनुभएका, आज यस कार्यक्रमका अध्यक्षता गर्नुभएका हाम्रो रामेश्वर सर, कुलपतिज्यू, नगर उपप्रमुख, वडा अध्यक्षज्यू, मानन्धर अभागीज्यू, मेरो आदरणीय सर रुद्र अधिकारी, हाम्रो देवकी तिमिल्सिना, लगभग धेरै मेरो चित परिचित, मेरो गण्यमान्य मान्छेहरू हुनुहुन्छ यहीँ। यो कार्यक्रमलाई माया गरेर टाढादेखि आइपुग्नु भएको देवकी तिमिल्सिना, राधा म्याम र मेरा अग्रज सरहरू, विभिन्न स्कुलबाट सरहरू, साना भाइ बहिनीहरू सबैलाई मेरो हृदयदेखि आज म औधी खुसी भएको छु। यो एक हिसाबले यो मलाई एउटा थप जिम्मेवारी पनि थपिएको छ यो साहित्य क्षेत्रमा। कर्म गर्दै जानुपर्छ, त्यसको प्रतिफल अवश्य मिल्छ नै। म विगत यसमा यो हाम्रो तरेली साहित्य प्रतिष्ठानमा संस्थापककै हैसियतले आएँ। जब यो तरेली साहित्य प्रतिष्ठानमा आफू आबद्ध हुनुभन्दा अगाडि रचना लेख्थेँ, मैले रचना गर्थेँ, तर त्यो जति रचनाहरू हुन्थ्यो त्यो हामी सिरान मुनि नै राख्थ्यौँ, त्यो खालको प्रकाशित हुने थिएन। जे जति भावना आउँथ्यो मनमा त्यो कुराहरू लेख्यो, त्यत्तिकै भयो। र जब तरेली प्रतिष्ठानमा म तरेली साहित्य प्रतिष्ठानमा आबद्ध भएँ, त्यसपछि महिनाको एउटा जुन कार्यक्रममा हाम्रो प्रत्येक महिनामा हुने कार्यक्रममा एउटा रचना सुनाउनै पर्छ भन्ने एउटा बाध्यतात्मक जस्तो पनि भयो। त्यसरी प्रत्येक अलिअलि अलिअलि सिक्दै सिक्दै सरहरूको प्रेरणा, हजुरहरूको मायाले सिक्दै सिक्दै आजको यो मितिसम्म आइपुग्दा मैले यसरी एउटा मेरो लागि ठुलो पुरस्कार हो यो। यो जीवनको अमूल्य क्षण पनि हो मेरो लागि। र सिक्ने क्रममा सिक्दै भोग्दै मैले केही कृतिहरू आजको मितिसम्ममा, संयुक्त मुक्तक सङ्ग्रह मैले 2074, 75मा संयुक्त गजल सङ्ग्रह, 79मा यो जीवनको लय र अस्ति 81मा हामी र हाम्रो कृति भनेर मुक्तक सङ्ग्रह पनि निकालिसकेको छु। यो मलाई थप जिम्मेवारी, अझै मेरो कलमले चाहिँ नि अझै यसमा चाहिँ जिम्मेवारी बोध गर्नुपर्ने हुन्छ। यो माया, यो सद्भाव, यो प्रेरणा हो मेरो लागि। मैले यसरी आफ्नो जुन लेखनलाई अझ हजुरहरूको माया र हौसलाले निरन्तरता दिँदै जान सकौँ, अति खुसी लागेको छु। धेरै मैले भनिरहनुभन्दा पनि मेरो विषयमा भरतमणि सरले भनिसक्नु भएको छ।
म यहीँको माटो हुँ, यहीँबाट हुर्केको हुँ। मेरो आदरणीय गुरु रामेश्वर सर मेरो स्कुलको टिचर, उहाँ नेपाली विषयमा हामीलाई अध्ययन गराउनुहुन्थ्यो। उहाँले नै लेखाएका देखाएका कुराहरू र तरेली साहित्य प्रतिष्ठानमा पनि उहाँकै पालामा सुरुमा अध्यक्षता पनि उहाँकै हो। आजको मितिसम्म जस विभिन्न आरोह अवरोहमा आज पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ र यो क्रम, यो लेख्ने क्रम, सिक्ने क्रम निरन्तरता रहनेछ र उहाँहरूको साथ सहयोग निरन्तर मैले पाइरहँ यो अपेक्षा गर्दछु। धेरै बोलिनँ मैले, म एउटा यहाँको माझ एउटा मेरो कविता एउटा वाचन गरेर बिदा हुन्छु। मेरो कविताको शीर्षक छ बा कविता बुढो हुँदैनन्। आज यसरी भानु जयन्तीमा यो कविता सुनाउने अवसर जुरेको छ मलाई। 2074 सालमा लेखेको मैले यो कविता बा कविता बुढो हुँदैनन्। बा हजुरको शिरमा सेताम्मै फुलेको केशहरू देख्दा, बा हजुरको शिरमा सेताम्मै फुलेको केशहरू देख्दा मनहराको बगरैभरि लह लह भई हावासँग जिस्केर बसेका काँस फुलहरूको खुब सम्झना आउँछ। गालाभरि धर्सा धर्सा अनि आँखाको वरिपरि मुजा परेको देख्दा अनुभव र ज्ञान मिश्रित पसिनाको अनुपम नदीहरू त्यही खोल्सो भई बगेको सहजै अनुमान लगाउने कोसिस गर्छु। हजुरको अनुहारभरि अझै प्रकृति मस्तसँग खेलेको देख्दा बा हजुरलाई म कसरी बुढो भन्न सक्छु? आफ्नो जिम्मेवारी, उत्तरदायित्व र कर्तव्य पुरा गर्दा गर्दै ठेला उठेका हात, चिरा परेका नाङ्गो पैतालाले आगामी दिनमा पनि सन्तानका खातिर वज्र भई उभिने अठोट र शालीन इच्छापत्र जाहेर गरेकै दिन एक शताब्दी पुरुष शक्तिशाल बनेर आँखै अगाडि उभिँदा उभिँदै बा म हजुरलाई कसरी बुढो भन्न सक्छु? मेरा कविताले पनि बाको कथा जस्तै रोमान्टिक मोडमा मन चञ्चल बनाउँदै रमाउने अनि भावुक लयमा अनुहार खुम्च्याउँदै मलिन र उदास हुनुपर्छ भन्ने जानेको अस्तिदेखि नै हो बा। अनि मेरो कविता कसरी पुरानो? पहिले पहिले बाले नुन खेप्न, भोट मजदुरी गर्न मुगलान पसे जस्तै मेरो कविताले पनि अचेल देशको सीमामा मात्र होइन, मानवता बेचबिखन हुने सहरसम्म आफ्नै गतिमा खोल्सा चट्टान र भिरपाखा चहार्दै बगर फाँटका आली हुँदै महासागरको बाटो तय गर्छ। आज पनि बाको दुःख खेप्ने अनुभवी आँखाहरू, अभाव पचाइसकेको अनुहार, सन्तानको आवश्यकता छोप्दा छोप्दै रित्तिएको बाको भित्री खल्तीले पनि गर्व गरेर हाँसेको देख्दा बा र मेरो कविता उस्तै उस्तै लाग्छ। आज म बाको कलिटी परेको ओठ, चाउरी परेको अनुहार, ठेला उठेको हात, चाउरिएका पैताला अनि सेतै भएर फुलेका कपालहरूमा आफ्नै सक्कली प्रतिबिम्ब मिलाउँदै जीवनसँग कविता दाँजिरहेको छु। अनि म आफ्नै जीवनको कविता र बा जस्तै बाको कथा कसरी पुरानो भन्न सक्छु? हो बा, आफ्ना सन्तान जस्तै कविताहरू कहिल्यै पुरानो हुँदैनन्। हो बा, आफ्ना सन्तान जस्तै कविताहरू कहिल्यै पुरानो हुँदैनन्। धन्यवाद। मलाई एउटा आग्रह आएको छ कान्छा सरबाट। मैले जुन जीवनको लयबाट केही एउटा मुक्तक वाचन गर्ने उहाँले अनुरोध गर्नुभयो। म त्यो मुक्तक म यसबाट एउटा दुईटा मुक्तक भन्छु म। पहिलो छ, सिंहदरबारमा छ कि बालुवाटारमा छ, खै सरकार कहाँ छ? सिंहदरबारमा छ कि बालुवाटारमा छ, खै सरकार कहाँ छ? राज्य दोहन गर्ने भ्रष्टाचारीलाई जाने कारागार कहाँ छ? उद्योग कल कारखाना बन्द गराई बेरोजगारीको गिल्ला गर्छौ, गरी खाने ठाउँ छैन भन, जनता बाँच्ने आधार कहाँ छ? गरी खाने ठाउँ छैन लौ भन, जनता बाँच्ने आधार कहाँ छ? अर्को छ, पहिले जस्तै दुई बिच चाह हुन्न, पहिले जस्तै दुवै बिचमा चाह हुन्न, कसैलाई कसैको व्यवहारमा आहा हुन्न, विश्वसनीयतामा प्वाल परिसकेपछि मायाको डुङ्गा कति बेला डुब्छ थाहा हुन्न, मायाको डुङ्गा कति बेला डुब्छ थाहा हुन्न। हस्, धन्यवाद।
धन्यवाद।